नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। आज म तपाईहरुलाई एउटा पृथक विषयवस्तु लिएर आएको छु। मैले यहाँ एउटा आज कथा प्रस्तुत गर्न जाँदैछु। यो कथा एकदम सन्देशमूलक कथा हो, त्यही भएर कृपया 2 मिनट जति एकदम ध्यान दिएर सुनिदिनु होला। यो कथा रहेको छ दुईटा ढुङ्गा दाजुभाइहरूको हो। तपाईहरुलाई अचम्म लाग्ला, तर कथा एकदम इन्ट्रेस्टिङ छ हैन, त्यही भएर सुन्नु। यो कथामा दुईवटा ढुङ्गा जो दाजुभाइ थिए हैन, तिनीहरूको आकार चाहिँ 1-1.5 फिट 1-1.5 फिटको थियो हैन, लगभग 1.5-1.5 फिटको भनौँ न हैन थियो। त्यो दुईटै ढुङ्गा दाजुभाइहरू चाहिँ बाटोमै फ्याँकिएको अवस्थामा थिए हैन। एक दिन चाहिँ एकजना मूर्तिकार मान्छे बाटोमा हिँड्दै थिए। उसले त्यो एउटा ढुङ्गा देख्यो हैन, यसो हेऱ्यो, ल यसलाई त लिएर जानु पर्यो भन्ने हिसाबले मूर्ति बनाउने हिसाबले उसले बोकेर लग्यो, आफ्नो कारखानामा पुर्यायो। उक्त मूर्तिकारले चाहिँ अब कारखानामा लगी अब ढुङ्गालाई सर्वप्रथम सरसफाइ गरेर हैन, अब त्यसमा अब घन छिना चलाएर विभिन्न आकार दिन खोजे हैन। जसो मूर्तिकारले छिनामाथि घन प्रहार गर्थ्यो हैन, त्यो ढुङ्गालाई चाहिँ दुख्थ्यो र त्यसलाई चाहिँ अलि सहन गाह्रो हुन्थ्यो। र पनि मूर्तिकारलाई त अब यसबारे त थाहा हुन्न, अनभिज्ञ नै छ मूर्तिकार त हैन, अब जस्ट ढुङ्गा त हो अब हैन भनी उसले मजाले अब घन र छिना चलाउँदै विभिन्न आकारमा ल्याउन खोज्दै थिए। त्यो ढुङ्गा त्यो पीडा सहन नसकेर, त्यो घन र छिनाको चोट खप्न नसकेर त्यहाँबाट उछिटिएर भाग्यो हैन। त्यो त्यहाँबाट भाग्यो र मूर्तिकार हेरेको हेरे भयो। र मूर्तिकारको दिमागमा अचानक के आयो भन्नुहुन्छ भने त्यहाँ एउटा अर्को ढुङ्गा पनि थियो, जुन यो ढुङ्गा ल्याएको ठाउँमा अर्को एउटा ढुङ्गा पनि त छ नि भन्ने कुरो, त्यही आकारको ढुङ्गा छ नि भनेर उसलाई स्मरण भयो र ऊ फेरि त्यही ठाउँमा गयो जहाँ त्यो भाइ चाहिँ ढुङ्गा चाहिँ त्यहीँ बसिरहेको थियो हैन। अब अनि त्यो मूर्तिकारले उसलाई जसो बोकेर लग्यो ऊ गयो हैन, मूर्तिकारको सँगसँगै गयो र कारखानामा लगेर मूर्तिकारले सोही अनुरूप सरसफाइ गरेर उसलाई पनि आफूले रुचाएको आकृतिमा ढाल्नलाई छिना र घन चलाउन थाल्यो। जसो उसले छिनामाथि घनको प्रहार गर्यो हैन, उसलाई पनि दुख्यो, तर ऊ सह्यो, उसले सह्यो, उसले सहँदै गयो। उसले मूर्तिकारले चाहिँ छिनामाथि घन प्रहार निरन्तर गरिरहे। त्यो चोट लाग्यो उसलाई पनि, चोट दुख्यो, तर पनि उसले त्यो चोट सहेर बस्यो र निश्चित समय पश्चात उसलाई एउटा मूर्तिको आकारमा आयो। ऊ मूर्तिकारले चाहिँ गणेश भगवानको मूर्ति बनाइदियो हैन, गणेश भगवानको मूर्तिमा परिणत गरिदियो। त्यो मूर्तिलाई सबैले कति राम्रो मूर्ति हो यसमा यो त मन्दिरमा स्थापना गर्नुपर्छ भनेर त्यो मूर्तिलाई चाहिँ मन्दिरमा लगेर स्थापना गरी पूजापाठ गरी विभिन्न पञ्चोपचार विधिले पूजापाठ गरी स्थापना गरियो र भक्तजनहरूको घुइँचो लाग्यो, सबैले पूजाआजा गर्न थाले। फेरि त्यही दाइ चाहिँ ढुङ्गालाई चाहिँ मन्दिरको पुजारीले मन्दिर बाहिर ल्याएर राख्यो। जति पनि मन्दिरमा भक्तजनहरू आउने गर्दथ्यो उनीहरूले नरिवल फुटाल्ने ठाउँ नपाएको गुनासो गरेको हुनाले पुजारीले चाहिँ नरिवल फुटाल्न हुन्छ भन्ने हिसाब त्यो दाइ चाहिँ ढुङ्गालाई बाटोबाट उठाएर मन्दिर बाहिर राखिदिए, जसमा चाहिँ समस्त भक्तजनहरूले आफूले ल्याएको नरिवल फुटाल्न थाले र नरिवलको पानी चाहिँ भित्र भाइ चाहिँ ढुङ्गा जो गणेशको रूपमा स्थापित भएको थियो उसमाथि अर्पित गर्न थाले है। भन्नुको तात्पर्य दाइ चाहिँ ढुङ्गाले यदि त्यो छिना र हथौडाको चोट सहेको भए आज गणेशको मूर्तिमा परिणत भई ऊ त्यहाँभित्र मन्दिरमा स्थापना गरिएको हुन्थ्यो। तसर्थ भन्नुको अर्थ जिन्दगीमा हाम्रो जिन्दगीमा विषम परिस्थिति आयो, दुःख चोट आयो भने हामी त्यसको सामना गर्ने हो, त्यसलाई सामना गर्ने हो। हामीले त्यहाँबाट भागेर हुँदैन, त्यसलाई सामना गर्ने हिम्मत गरेर सहेर अगाडि बढ्नुपर्छ। त्यस्तो गर्यो भने हामी पनि त्यही गणेश भगवानको मूर्ति जसरी नै भोलि सबैले मान्ने र आदर गर्ने बन्न सक्छौँ भने दाजु चाहिँ ढुङ्गा जसरी नै सानतिनो चोट जिन्दगीमा चोट खायो भनेर हार मानेर भाग्न थाल्यौँ भने हाम्रो हालत पनि आजीवन चोटै चोट खानुपर्ने हुन्छ। जसरी त्यो दाइ चाहिँ ढुङ्गाले आजीवन नरिवल फुटाएको चोट खप्नु पर्यो है त। आजको यो कथा तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नुहोला। हुनसक्छ मैले भनेको अलिकति तलमाथि भयो होला, त्यसलाई तपाईहरुले अब बुझ्नुहुनेछ भन्ने आशा राख्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार। जय श्री महाकाल, जय गुरुकाल, जय गुरु महाकाल।